नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली। यति बेला खुबै चर्चा छ बजारमा, ठमेल बजार लुट दुईको गीत हो यो। आज हामीले यो गीतकी मोडल नायिका नृत्यङ्गना जे भने पनि हुन्छ एलिशा राई, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। एलिसाजी, तपाईँलाई स्वागत छ ठुलो पर्दा टिभीमा।
Thank you.
कस्तो लाग्दैछ पहिलोपटक चलचित्रको गीतमा आउँदाखेरि?
अलिकति नर्भसनेस भइरहेको थियो सुरु सुरुमा, कस्तो फिडब्याक आउने हो भनेर। अब अहिले चाहिँ अलिकति हल्का भएको छ, अलिक पोजिटिभ फिडब्याक आइरहेको छ, सो खुसी लागिरहेछ अहिले त।
पहिलो नै हो तपाईँको चलचित्रको गीत, मैले भनिहालेँ सम्भवतः।
पहिलो नै भनौँ होला, तर मैले चलचित्र चाहिँ योभन्दा अगाडि चाहिँ हाम्रो राई फिल्म गरेको थिएँ, बिनायो भन्ने किराँती मिथकमा आधारित चलचित्र हो। सो यो चाहिँ सेकेन्ड जस्तो भनौँ न, यो लुट टू चाहिँ मेरो।
तपाईँले सोच्नु भएको थियो यति धेरै चर्चा होला, युट्युबमा यति धेरै भ्युज जाला, 2-3 दिनमै 4-5, 5-6 लाख भ्युज जाला भनेर यो कुरा कल्पना गर्नुभएको थियो?
यो चाहिँ म अलिकति डाउटमै थिएँ होइन, अलिकति डर डर लागिरहेको थियो, किनभने अब कस्तो फ्लो जाला यसको भ्यूहरू होइन, यो चाहिँ डर लागिरहेको थियो। तर अहिले खुसी लागिरहेको छ कि राम्ररी गइरहेको छ फ्लो पनि, भ्युजहरू पनि, सबैजनाले माया गरिदिनु भएको छ, सो I'm happy.
लुटको सिरिजमा तपाईँ आबद्ध हुन पाउँदा कस्तो महसुस गर्दै हुनुहुन्छ? तपाईँलाई यो प्रस्ताव आउँदाखेरिको देखिको अहिलेसम्म भएको कुराहरू?
अब खुसी त अभियसली खुसी त भइहाल्छ होइन, तर खासमा खुसी भन्दा पनि अलिकति डर अनि नर्भसनेस हुन्छ, किनभने सबैजना फाइनेस्ट एक्टरहरू हुनुहुन्छ होइन लुटुमा, सबैजना एकदम एक्सपिरियन्स काम गरिसकेको, अनि मलाई त अब अलिकति न्यू फेस अनि भर्खर भर्खर स्टार्ट गरेको छ, अलिकति नर्भसनेस पनि भइरहेछ, सुरुदेखि नै भएको थियो। हजुर।
कसरी आउनुभयो यो फिल्ममा, कसरी प्रस्ताव आयो तपाईँलाई?
यो चाहिँ हाम्रो एसिस्टेन्ट डाइरेक्टर अनिल दाइले फोन गर्नुभएको थियो मलाई, अनि त्यसपछि मलाई अडिसनको लागि बोलाउनु भयो, अनि सो थ्रु that चाहिँ त्यसपछि यस फिल्ममा आएको।
अडिसन जितेर अरूलाई पछाडि पारेर आउनु भएको हो?
I don't know, त्यो त अब कतिजनाको लिनुभयो होइन, त्यो जस्ट त्यसरी आएको सेलेक्ट भएर।
सिलेक्ट भएको खबर पाउँदाखेरि तपाईँको मनमा कस्तो कुरा उब्जियो, तपाईँलाई कस्तो लाग्यो कि त्यतिखेर फुरुङ्ग भइन्छ नि, एउटा अनएक्सपेक्टेड जस्तो कुराहरू हुन्छ नि?
हजुर, अब सुरुमा त्यो खबर आउँदा त खुसी त लाग्यो, तर प्लस अब कसरी चाहिँ आफ्नो पर्फर्मेन्स लेभल बढाउने होइन, किनभने दाया दाइ सौगात अरू जति पनि यहाँ एक्टर्सहरू हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्स लेभल यति हाई हुन्छ कि अब त्यो लेभलमा चाहिँ कसरी म्याचअप हुने त भन्नेतर्फ चाहिँ अनि फेरि मलाई अलिकति डर लाग्न थाल्यो। सो त्यसमा कसरी वर्कआउट गर्ने भनेर त्यस्तोतिर नै मैले सोच्न थालेँ त्यहाँदेखि चाहिँ।
थुप्रै फिल्म, थुप्रै म्युजिक भिडियोहरू गर्नुभएको छ होइन, फिल्म पनि अब दोस्रो भइ नै सक्यो। म्युजिक भिडियोहरूमा तपाईँले एउटा लभर गर्लको रूपमा धेरै जसो अभिनय गरेको देखाएको छौँ, हामीले देखिरहेछौँ, र मुभीको गीतमा पनि तपाईँ एउटा लभर गर्लकै रूपमा, एउटा अरूको ड्रिम गर्लको रूपमा देखिनु भएको छ जो बारमा आउनुहुन्छ होइन। यस्तो गीतहरू पहिला गर्नुभएको थियो या यो पहिलोपटक गर्नुभयो?
यो त अभियसली पहिलो पटक नै हो, किनभने पहिला जति पनि मैले म्युजिक भिडियोजमा गरेँ त्यो टिन टाइपको हो, बब्ली टाइपको, अनि एउटा रोमान्टिक सङ्ग्सहरूमा अलिकति हाँस्ने सिम्पल खालको, जस्ट लाइक म जस्तो छु रियलमा त्यस्तै खालको थियो। तर यो जुन क्यारेक्टरको सङ छ नि, यो आइटम सङको चाहिँ यो एकदमै डिफ्रेन्ट क्यारेक्टर हो कि which is out of my comfort zone. So यो चाहिँ अलिकति डिफ्रेन्ट हो, अनि मेरो फर्स्ट टाइम हो यस्तो सङ गरेको चाहिँ, भेरी फर्स्ट टाइम।
गीतमा मात्रै हुनुहुन्छ कि मुभीको अन्य दृश्यहरूमा पनि हामीले हेर्न पाउँछौँ?
अरू दृश्यमा नै हेर्न पाउनुहुन्छ होला।
भनेपछि लुट दुईमा एलिशा राईको अभिनय पनि छ भनेर हामीले भन्दा हुन्छ?
हजुर।
कति छ भूमिका?
त्यो त अब हजुरले हेरेर थाहा हुन्छ कति छ चाहिँ।
डाइरेक्टरले केही पनि नखुलाउनु है, नभन्नु है भन्नुभएको छ हो?
हजुर।
नेपाली चलचित्रमा, नेपाली भाषाको चलचित्रमा पहिलोपटक अभिनय गर्नुभएको छ। हेर्न त तपाईँले थुप्रै सिनेमाहरू हेरिरहनु भएको छ होइन, तपाईँले हेरिरहेको फिल्म र आफूले आएर अहिले काम गर्दाखेरि चाहिँ कस्तो फरक, कस्तो अनुभूति भयो?
अब त्यो म्युजिक भिडियोहरू गर्दा नै मलाई फिल भएको कुरा चाहिँ अब जसरी हामीले 3 मिनट सङ या 5 मिनट सङ हेर्छौँ नि, त्यो केही जस्तो लाग्दैन कि, तर त्यति बनाउनुको लागि हामीले कति दुःख गरेको छ त्यो चाहिँ खासमा भिडियोमा देखिँदैन। त्यस्तै फिल्ममा पनि डबल दुःख हुँदो रहेछ क्या, डबल त के मेनी टाइम्स दुःख हुँदो रहेछ फिल्ममा चाहिँ होइन। दुःख हुन्छ तर पछि यसो हेर्दाखेरि चाहिँ आफूलाई नै खुसी लाग्दो रहेछ, किनभने ठमेल बजार गीतमा पनि हामीले एकदमै मिहिनेत गरेको सङ हो होइन। मेरो खुट्टा सुन्निएर त्यो पानी पखाएर के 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 भएको थियो, यो दुःख त I cannot count के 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 भएको थियो, तर लास्टमा त्यो हेर्दाखेरि चाहिँ आफूलाई नै एउटा पिसफुल फिल हुँदो रहेछ क्या भित्रैबाट। सो एकदम खुसी हुँदो रहेछ क्या, सो सेटिस्फाइड हुन्छ लास्टमा रिजल्ट हेर्दाखेरि चाहिँ।
तपाईँसँगै निर्देशक निश्चल बस्नेत पनि नाचिरहेको देखिन्छ होइन, उहाँ पनि राम्रो नाच्नु हुने रहेछ, तपाईँलाई कस्तो लाग्यो?
निश्चल दाइ त राम्रो नाच्नुहुन्छ, मलाई त मनपर्छ। पहिला नै एकचोटि देखाएको थिएँ, जिस्की जिस्की नाचिराख्नु भएको थियो, मलाई लाग्थ्यो मेबी राम्रो नाच्नुहुन्छ होला जस्तो लाग्थ्यो, तर मैले सोचेको भन्दा राम्रो नाच्नु हुँदो रहेछ।
दयाहाङ राई लगायतका कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँ नृत्य पनि गर्नुभएको छ, विपिन कार्की पनि हुनुहुन्छ होइन, चलचित्रमा त सौगात मल्ल पनि हुनुहुन्छ, उहाँहरूसँग काम गर्दाखेरि तपाईँले कस्तो कस्तो अनुभूत गर्नु?
अब मलाई चाहिँ सुरुदेखि नै डर लागेको कुरा चाहिँ अब उहाँहरू सिनियर एक्टर अनि प्लस भेरी एक्सपिरियन्स्ड अनि नर्भसनेस फिल भइरहेको थियो, तर उहाँहरू चाहिँ कस्तो हुनुहुँदो रहेछ भने काम गर्दाखेरि त्यो इन्भाइरोमेन्ट नै यति कम्फर्टेबल बनाइदिने होइन, अनि सिकाउने होइन यस्तो गर भनेर न्यू फेस अनि सबसे कान्छी भएर अनि माया गरेर सिकाउनुहुन्थ्यो। सो मलाई एकदमै खुसी लाग्यो।
चलचित्रमा सबैभन्दा कान्छी हो तपाईँ?
हजुर।
ठमेल बजारकै कान्छी भन्दा हुन्छ?
हजुर।
तपाईँ बाहिर हेर्दा यति सिम्पल हुनुहुन्छ होइन, एउटा सिम्पल लिभिङमा हुनुहुन्छ, तर ठमेल बजार जुन गीत छ यो गीतमा तपाईँ बोल्ड, अत्यन्तै बोल्ड देखिनु भएको छ, ठ्युमा ट्याटु छ होइन, त्यो ट्याटुको पनि विषयमा चर्चा भएको थियो, कसरी आफूलाई त्यो समयमा परिवर्तन गर्नुहुन्छ तपाईँले?
त्यो त अब रियल लाइफ र रियल लाइफमा त अभियसली डिफ्रेन्ट भइहाल्छ होइन। त्यो म होइन, त्यो अब त्यो क्यारेक्टर हो जुन चाहिँ त्यहाँ इन्ट्रोड्युस यहाँ सुन्दरी भनेर सुरुमै लेखेको छ होइन, त्यो एउटा छुट्टै क्यारेक्टर हो र म छुट्टै क्यारेक्टर हो रियलमा होइन। तर आफू जस्तो छ त्यस्तो नभइकन अरू क्यारेक्टर बनेर एक्टिङ गर्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, त्यो मैले फिल गरेको कुरा चाहिँ होइन। अझै यस्तो क्यारेक्टर जुन चाहिँ आफ्नो कम्फर्ट जोनमा नहोस् क्या, आइटम गर्ल, अनि सुरुदेखि नै अब मैले भिडियोहरू गरिराख्दाखेरि क्युट सिम्पल भनेर चिनिराखेको अडियन्सहरूले अब मलाई त्यस्तो फर्स्ट टाइम गर्दाखेरि चाहिँ एकदम गाह्रो भएको थियो, किनभने अब बोल्ड देखिनु पर्ने होइन, त्यस्तै खालको एक्सप्रेसन अब त्यस्तै हुनपर्ने। सो तर कम्फर्ट जोनभन्दा बाहिर स्टेप गरेर केही काम गर्दाखेरि चाहिँ धेरै कुरा सिकिँदो रहेछ, जुन चाहिँ हामीले आफ्नो कम्फर्ट जोनभित्र बसेर काम गर्दाखेरि कहिल्यै सिकिँदैन। त्यो चाहिँ मैले फिल गरेको कुरा हो।
तपाईँले ट्याटु मजाले सो गर्नुभएको छ गीतमा, तपाईँको वास्तवमा छैन रे ट्याटु, यो कसरी भयो यो होइन, यसले के फरक पार्दो रहेछ?
त्यो त ट्याटु त अभियसली होइन, त्यो क्यारेक्टरलाई अलिकति पुसअप गर्छ भनेर हामीले ट्याटु लगाएको थियो सुरुको दिन, तर फिल्ममा काम गर्दै जाँदाखेरि यस्तो सानो सानो सबै कुरामा ध्यान दिन्छु, राम्रो गर्छु, फाइनेस्ट बनाउँछु भन्दा भन्दै पनि सानो सानो भुलहरू हुँदो रहेछ होइन। सो त्यस्तै भएको हो यो पनि। अब हामीले सुरुमा चाहिँ स्टिकर टालेको थियो जुन वान डे चाहिँ मजाले वर्क गर्यो होइन, अनि सेकेन्ड डे चाहिँ हामीले इङ्क गरायो, त्यसपछि नाच्दाखेरि पसिना आउने अनि फेरि पग्लिने अनि फेरि इङ्कले कोर्ने अनि फेरि पग्लिने, त्यस्तोमै हाम्रो टाइम वेस्ट भइरहेको थियो कि। सो त्यस्तो गर्दा गर्दै हामीले ध्यान त नदिएको होइन, हामीले ध्यान दिएकै हो होइन, तर त्यो चाहिँ हामी अलिकति स्लिप भयो।
कति दिन रात सुटिङ भएको छ? कति दिन कति रात सुटिङ भयो?
त्यो त लगभग 3 डेज जति भयो होला।
त्यति गीतको लागि
हजुर।
तपाईँलाई कस्तो फिडब्याक आएपछि दर्शकबाट, आफन्तजनबाट, परिवारबाट, साथीभाइबाट एक्कासी होइन, एक दुई दिन सस्पेन्स राखिएको थियो तपाईँलाई, ब्याक साइडबाट मात्र देखाइएको थियो, कस्तो फिडब्याक पाउनुभयो एक्कासी बोल्ड रूपमा प्रस्तुत हुँदाखेरि?
मलाई जेको डर थियो त्यस्तो खालको चाहिँ मलाई भएन होइन। मलाई चाहिँ अब अलिकति भल्गर भनेर अलिकति कमेन्ट्सहरू आउला कि, अनि मिडियामा धेरै क्रिटिसिजम होला कि, because already एक्ट्रेसेसहरूले यस्तो यस्तो लुगा लायो भनेर धेरै नै क्रिटिसिजम, ओभर क्रिटिसिजम गर्ने चलन छ। त्यसैले मलाई त्यसको चाहिँ डर लागिरहेको थियो होइन। तर पछि आफ्नै मम ड्याडबाट पनि, रिलेटिभ्सहरूबाट पनि पोजिटिभ फिडब्याक आयो, लाइक सबैजनाले बुझ्नुभयो अनि लाइक त्यस्तो भल्गर नभइकन मेन्टेन ब्यालेन्स देखाएछ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ बल्ल खुसी लाग्यो।
हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ चलचित्रलाई पनि, तपाईँको गीत अझै हिट होस्, हिट छ यतिकै पनि हिट छ अहिले पनि होइन, धेरै रेकर्ड ब्रेकर होस् यो पनि होइन। तपाईँको अलिकति म्युजिक भिडियोको कुरा गरौँ। भर्खरै सार्वजनिक भएको छ सेल्फी टु ट्युसन पढाउँछु, पल्सासँग तपाईँ अलि एक्स्ट्रा देखिनु भएको छ, यहाँ पनि विद्यार्थीको रूपमा आउनु भएको छ, पल्सा शिक्षकको रूपमा आउनु भएको छ। यो भिडियोको बारेमा दर्शकलाई अलिकति केही जानकारी गराइदिनुहोस् न।
यो सेल्फी टूको टाइटल सङ भनेको चाहिँ ट्युसन पढाउँछु भन्ने छ होइन। अनि यो टाइटल अनुसारै अब म चाहिँ पललाई चाहिँ मेरो ट्युसन टिचर अनि म चाहिँ स्टुडेन्ट हुन्छु। म चाहिँ एउटा स्टुडेन्टको क्यारेक्टर गरिरहेको छु, जुनमा चाहिँ पलले चाहिँ मलाई चाहिँ ट्युसन पढाउनुहुन्छ, तर मेरो कोर्स बुकको चाहिँ होइन, अब पिरती कसरी लाउँछ भन्ने सबै त्यो लिरिक्स अनुसार अब गीत सुन्दाखेरि थाहा पाउनुहुन्छ। एकदमै रमाइलो गीत बनेको छ, भेरी डिफ्रेन्ट, जुन मैले पहिला चाहिँ गरेको थिइनँ होइन। गीतै रमाइलो खालको छ यो।
अब चलचित्रमा मजाले अभिनय गरेर जम्ने विचार छ कि भिडियो पनि गर्छु, फिल्म पनि आयो भने गर्छु भन्ने विचार छ?
अब त्यो आर्टिस्ट भएपछि म यो मात्र काम गर्छु, योसँग मात्र काम गर्छु भन्ने त हुँदैन होइन। अब जस्तो राम्रो काम आउँदै जान्छ हाम्रो त मेन अब मोटिभ भनेकै राम्रो काम प्रेजेन्ट गर्ने हुन्छ होइन, चाहे त्यो म्युजिक भिडियो होस् या मुभिज होस्। मैले सोचेको चाहिँ म राम्रो काम गर्दै जान्छु, अझै बेटर योभन्दा, चाहे त्यो मुभी होस् अर म्युजिक भिडियो होस्।
तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छौँ। ठुलो पर्दा टिभी हेर्ने दर्शकलाई के भन्नुहुन्छ?
अब सबैजनालाई के भन्नु, अब सबैजनाले माया गरिदिनु भएको छ थमेल बजारलाई, अझै अब लुट टू पनि गएर हेरिदिनु होला। राम्रो मुभी बनेको छ। लुट वानमा भन्दा पनि हामीले लुट टूमा अझै बेटर गर्ने कोसिस गरेको छौँ होइन। सबैजनाले एकदम धेरै एक्सपेक्ट गर्नुभएको छ, त्यही अनुसारले हामीले पनि एकदमै मिहिनेत गरेर गरेका छौँ। सो प्लिज गएर हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you.
Thank you.